भाईरल गायिका अन्जु बिश्वकर्मा र पत्रकार पारस भट्टराई बीचको लफडा के हो त? बहिनी अन्जु विश्वकर्माको बारेमा अपडेट। पढ्दै गरेको स्कुल र होस्टेल छोडिन् भन्दै किन लेखे त पारस भट्टराईले सामाजिक सञ्जालमा स्ट्याटस? भाइरल अन्जु विश्वकर्मालाई पहिलो गीत गाउन दिएका गायक कमल बिसी माल्दाईले खोले सबै वास्तविकता।
अन्जु बहिनीले अहिले जस्तो होस्टेल छोडेको, पढाइ छोडेको भनेर केही न्युजहरू आइरहेको छ। होस्टेलबाट अन्जु बहिनी भागिन्, होस्टेलबाट स्कुलबाट पढाइ छोडेर अन्जु बहिनी कता हराइन् भन्ने हेडलाइनहरूको न्युजहरू आयो। अनि मलाई साथीहरूले म्यासेजहरू, जो शुभचिन्तकहरूले जसले माया गर्नुहुन्छ उहाँहरूले कहाँ लिएर जानुभयो अन्जुलाई? मैले त अन्जुलाई कहाँ लिएर जानु र? अन्जु बहिनी इन्द्रेणीमा बसेर पढिरहेकी छिन् र सुरुमा दैलेखबाट अन्जु बहिनीलाई एउटा गाउँमा गएर काठमाडौँसम्म ल्याउने पत्रकार हाम्रो पारस भट्टराईले एउटा स्ट्याटस लेख्नुभयो। त्यसपछि त झन् भनौँ न अलिकति यो कुराले झन् व्यापकता पाएको छ है। अन्जु बहिनीलाई बिचमा के भएछ भने, भयो मलाई पनि थाहा भएको कुरा, अन्जु बहिनी एक महिनाको लागि ठ्याक्कै गाउँ जानुभएको थियो। अन्जु बहिनीको मम्मी बिरामी भएर बहिनीले चाहिँ पोडकास्टमा पनि रुँदै भनेको छ। योभन्दा अगाडि रञ्जित पौडेल पोडकास्टमा मैले र अन्जु बहिनीले दिएको इन्टरभ्यूमा पनि बहिनीले भन्नुभएको छ, मेरो मम्मी बिरामी हुनुहुन्छ, म छिट्टै गाउँ जान्छु होला भनेर बहिनीले भन्नुभएको छ। त्यो बिचमा एक महिना जति दैलेख बहिनी जानुभयो अन्जु बहिनी। अनि त्यो बिचमा चाहिँ स्कुल बहिनीको छुट्यो है। जब बहिनी काठमाडौँ आउनुभयो एक महिना पछाडि, काठमाडौँ आइसके पछाडि पनि बहिनी स्कुल जानु भएछ बिचको पिरियडमा। नगइसके पछाडि अलिकति भनौँ न स्कुल गएको कुरा नगएको कुरा पारसीलाई अपडेट पनि बहिनीले गराउनु भइन्छ, सोध्नु भइन्छ कि। त्यो कारणले गर्दा कस्तो भने अभिभावकले आफ्नो छोराछोरीलाई कुनै होस्टेलमा हालेको छ भने, कुनै स्कुलमा पढाएको छ भने छोराछोरी पढेको छ कि छैन भन्ने चिन्ता अभिभावकले गर्न पाउँछ। जो पारसीलाई पनि एकदम धेरै चिन्ता छ, किनभने प्रतिभा मात्र ल्याएर भएन नि त। गाउँबाट काठमाडौँसम्म ल्याएर 70-80वटा गीतहरू रेकर्ड गराइदिएर 3-4 लाख ब्याङ्क ब्यालेन्स राखिदिएर एउटा होस्टेलसम्म एउटा गाउँको भनौँ न दुखी गरिबको छोरीलाई त्यो स्थानसम्म पुर्याउँदा उहाँले गर्नुभएको एउटा त्यो दुःख सङ्घर्षले गर्दा पनि बहिनीले बिचमा धेरै कुराहरू अपडेट गराउनु भएको रहन्छ। दाइ, म उमेरले सानी भए पनि मेरो जिउडालले म ठुली देखिन्छु, मसँग क्लासमा पढ्ने साथीहरू सबै सानसाना, कस्तो मलाई अप्ठ्यारो फिल भयो भनेर अन्जु बहिनीले आफ्नो मनको कुरा राख्नुभयो कि मलाई। अन्जु अहिले फेरि पनि पढाइ सुरु गरेँ भनेर अन्जु बहिनीले भनिसकेकी छिन् है। मैले फेरि पनि पढाइ सुरु गरेँ दादा। बिचमा अलिकति के पनि छ अरे भने अन्जु बहिनीको उमेर 16-17, अन्जु बहिनीका साथीहरू भनेका 13-14 वर्षका।
भनेपछि अलिकति गल्ती अन्जु बहिनीको भयो, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो बिचमा।
यस्तो छ, यस्तो मिसअन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भने कृष्ण कणेल दाईले पढाउनु भएको छ, कृष्ण कणेल दाईले महिनामा कति धेरै तिरेर होस्टेल राखिदिनु भएको छ अन्जु बहिनीलाई। कहीँ जाँदा चाहिँ अन्जु बहिनीले कृष्ण कणेल दाईलाई पनि भन्नुपर्छ, पारस भट्टराईले पनि भन्नुपर्छ। अन्जुलाई केही हुन बित्तिकै जति बेला पनि म हाजिर छु क्या, दादा मलाई यस्तो भयो भन्न बित्तिकै म इन्द्रेणी पुगेको हुन्छु कि। दर्शक श्रोताले साङ्गीतिक जोडी बनाइदिएर विवाह गर्नुहोस्, माइली भाउजू बनाउनुहोस्, त्यो भनेको देख्दा होइन मलाई त्यो नराम्रो फिल लाग्दैन, किनभने दर्शक श्रोताले गरेको त्यो माया हो होइन। हामीले गरेका सिर्जनाहरू, हामीले गाएका गीतहरू, हामीले गाएका लाइभ दोहोरीहरू उहाँहरूले रुचाइदिनु भएको छ, उहाँहरूले एक्सपेक्टेसन गर्न पाउनुभयो। अन्जुको र मेरो जोडी सायद उहाँले रुचाइदिएर पनि होला मलाई भाउजू बनाउनुपर्छ भन्नुहुन्छ, तर अन्जु बहिनीलाई त मैले एउटा बहिनी मानेको छु, उसको म एउटा अभिभावक हो। शुभ समाचार सुन्छेउ राजाको रानी बन्न जान्छेउ राजाको डोरी बाटेर। अन्जु बहिनीको र मेरो खत्रै गीत हामीले अहिले सिर्जना गरिरहेका छौँ। छिट्टै बहिनीको र मेरो गीत पनि आउँदैछ। कतिपय हिरोहरू पनि वर्षौँ वर्ष दुःख गरेको हुन्छ, तपाईँहरूले कथाहरू हेर्नुहुन्छ नि त, तर लास्टको 9, 10, 12 वर्ष पछाडि एउटा फिल्म चलिदिन्छ र त्यो हिरोको टर्निङ पोइन्ट भएको कहानी पनि हामीले सुनेका छौँ नि। त्यस्तै आज मैले 10-12 वर्ष, 12-13 वर्ष गीत सङ्गीतमा दुःख गर्दा डोरी बाटेर गीत चल्यो, दर्शक श्रोताले रुचाइदिनु भयो, त्यसपछि माललाई खोजिएको छ भनौँ।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
कमल बिसी माल्दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। यो तीजको अवसरमा भेट भएको छ आज। हरितालिका तीजको सबैले शुभकामना सहित धेरै धेरै माया
ओके, अहिले जति पनि दाइका सिर्जनाहरू बजारमा आएका छन् सबैलाई दर्शकले रुचाइदिनु भएको छ, यो अर्थमा कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
रुचाइदिनु भएको छ, एकदम खुसी लाग्छ।
ओके, सायद डोरी बाटेरले त कमल बिसी माल्दाईलाई एउटा परिचय दियो अथवा इस्टाब्लिस नै हुनुभयो नि त यो अर्थमा होइन, किनभने 10-12 वर्षको यो लामो सङ्घर्ष मिडियामा एकदमै लामो समयसम्म तपाईँले सङ्घर्ष गर्नुभयो, गीत सङ्गीतमै सङ्घर्ष गर्नुभयो, तर पनि यो समयमा आएर यसरी चल्नु लेखा रहेछ नि होइन?
हो नि, किनभने यस्तो हो, समयको खेल भन्छु क्या म है।
हजुर,
कतिपय हिरोहरू पनि वर्षौँ वर्ष दुःख गरेको हुन्छ, तपाईँहरूले कथाहरू हेर्नुहुन्छ नि त, तर लास्टमा 9, 10, 12 वर्ष पछाडि एउटा फिल्म चलिदिन्छ र त्यो हिरोको टर्निङ पोइन्ट भएको कहानी पनि हामीले सुनेका छौँ नि। त्यस्तै आज मैले 10-12 वर्ष 12-13 वर्ष गीत सङ्गीतमा दुःख गर्दा डोरी बाटेर गीत चल्यो, दर्शक श्रोताले रुचाइदिनु भयो, त्यसपछि माललाई खोजिएको छ भनौँ न।
थोरै हामी सुनौँ न डोरी बाटेर।
डोरी बाटेर। शुभ समाचार सुन्छेउ राजाको रानी बन्न जान्छेउ र राजाको डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ र मायालु डाँडै काटेर। मलाई यो गीतको विषयमा भन्न मन लाग्यो। एउटा के खुसी लाग्दो रहेछ भने यो गीत तीजको गीत होइन है, यो चाहिँ दोहोरी गीत आजभन्दा ठ्याक्कै 6 महिना अगाडि मैले मेरै युट्युब च्यानलमा रिलिज गरेको अन्जु विश्वकर्मा बहिनीले मैले गाएको गीत अहिले तीजमा पनि चलिरहेछ क्या। तीजको पार्टीहरूमा पनि सबैले कतिपयले नाचेर मलाई भिडियो पठाउनु भएको हुन्छ कि उसमा मेसेन्जरमा, वाट्सएपमा, अनि मैले कतिपय सेयर पनि गर्छु होइन। त्यो कारणले गीतको कुनै दायरा हुँदो रहेछ, जब मान्छेलाई मन पर्यो भने जहिले पनि नाच्नु हुँदो रहेछ मान्छे है।
ओके, जस्तो अन्जु बहिनीको कुराकानी गर्दै गर्दा अहिले अन्जु बहिनीको विषयलाई लिएर सामाजिक सञ्जालमा एक किसिमको चर्चा भइरहेको छ। जुनसुकै भाइरल आए पनि कुनै समय पनि नटिक्दो रहेछ, जसले मिडियामा लिएर आए पनि आखिर त्यही व्यक्तिले नै पछि फेरि लिएर आउने जुन कुनै एउटा हुन्छ नि त होइन प्रतिभाहरू, त्यही प्रतिभाकै खेदो खन्दो रहेछन् भन्ने खालका शब्दहरू पनि हामीले बजारमा यताकता सुन्यौँ। खासमा यो अन्जु बहिनीसँग के भएको, तपाईँहरूको टिमको, तपाईँ पनि जोडिनु भएको छ यो टिममा होइन, के भएको दाइ खासमा यो?
यस्तो छ, अन्जु बहिनीले अहिले जस्तो होस्टेल छोडेको, पढाइ छोडेको भनेर केही न्युजहरू आइरहेको छ र सुरुमा दैलेखबाट अन्जु बहिनीलाई एउटा गाउँमा गएर काठमाडौँसम्म ल्याउने पत्रकार हाम्रो पारस भट्टराईले एउटा स्ट्याटस लेख्नुभयो। त्यसपछि त झन् भनौँ न अलिकति यो कुराले झन् व्यापकता पाएको छ है। अन्जु बहिनीलाई बिचमा के भएछ भने, भयो मलाई पनि थाहा भएको कुरा, अन्जु बहिनी एक महिनाको लागि ठ्याक्कै गाउँ जानुभएको थियो। अन्जु बहिनीको मम्मी बिरामी भएर बहिनीले चाहिँ पोडकास्टमा पनि रुँदै भनेको छ। योभन्दा अगाडि रञ्जित पौडेल पोडकास्टमा मैले र अन्जु बहिनीले दिएको इन्टरभ्यूमा पनि बहिनीले भन्नुभएको छ, मेरो मम्मी बिरामी हुनुहुन्छ, म छिट्टै गाउँ जान्छु होला भनेर बहिनीले भन्नुभएको छ। त्यो बिचमा एक महिना जति दैलेख बहिनी जानुभयो अन्जु बहिनी, अनि त्यो बिचमा चाहिँ स्कुल बहिनीको छुट्यो है। जब बहिनी काठमाडौँ आउनुभयो एक महिना पछाडि, काठमाडौँ आइसके पछाडि पनि बहिनी स्कुल जानु भएछ बिचको पिरियडमा। नगइसके पछाडि अलिकति भनौँ न स्कुल गएको कुरा नगएको कुरा पारसीलाई अपडेट पनि बहिनीले गराउनु भइन्छ, सोध्नु भइन्छ कि। त्यो कारणले गर्दा कस्तो भने अभिभावकले आफ्नो छोराछोरीलाई कुनै होस्टेलमा हालेको छ भने, कुनै स्कुलमा पढाएको छ भने छोराछोरी पढेको छ कि छैन भन्ने चिन्ता अभिभावकले गर्न पाउँछ। जो पारसीलाई पनि एकदम धेरै चिन्ता छ, किनभने प्रतिभा मात्र ल्याएर भएन नि त। आज अन्जु विश्वकर्मा बहिनीलाई इन्द्रेणीले एउटा जतिसम्म अन्जु विश्वकर्मा पढ्छिन् त्यतिसम्म पढाइदिन्छु भनेर जिम्मा लिनुभएको छ भने पारसीले यति ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि त। गाउँबाट काठमाडौँसम्म ल्याएर 70-80वटा गीतहरू रेकर्ड गराइदिएर 3-4 लाख ब्याङ्क ब्यालेन्स राखिदिएर एउटा होस्टेलसम्म एउटा गाउँको भनौँ न दुखी गरिबको छोरीलाई त्यो स्थानसम्म पुर्याउँदा उहाँले गर्नुभएको एउटा त्यो दुःख सङ्घर्षले गर्दा पनि बहिनीले बिचमा धेरै कुराहरू अपडेट गराउनु भएको रहन्छ। दाइ म यहाँ जाँदैछु, यति भयो, म यहाँ होस्टेल गएको छैन, म स्कुल गएको छैन भनेर अपडेट नगराएपछि उहाँलाई पनि लाग्यो होला मैले नै मिडियामा ल्याएको एउटा बहिनीले आज यो सबै कुरा हुँदा स्कुल नजाँदा होस्टेल नजाँदा पनि म यहाँ गइरहेको छु त्यहाँ गइरहेको छु भनेर केही न केही अपडेट त गराउनुपर्छ नि त।
लाग्यो।
अपडेट नगराएपछि पारसीले स्ट्याटस लेख्नुभयो। स्ट्याटस लेखिसके पछाडि मलाई पनि यति धेरै कमेन्टहरू आयो। अब अन्जु बहिनी र म अलिकति बेसी मिडियामा देखिने भएको कारणले गर्दा मलाई धेरैले भन्नुभयो कतिपय मिडियाको हेडलाइन के थियो, होस्टेलबाट अन्जु बहिनी भागिन्, होस्टेलबाट स्कुलबाट पढाइ छोडेर अन्जु बहिनी कता हराइन् भन्ने हेडलाइनहरूको न्युजहरू आयो। अनि मलाई साथीहरूले म्यासेजहरू, जो शुभचिन्तकहरूले जसले माया गर्नुहुन्छ उहाँहरूले कहाँ लिएर जानुभयो अन्जुलाई? मैले त अन्जुलाई कहाँ लिएर जानु र? अन्जु बहिनी इन्द्रेणीमा बसेर पढिरहेकी छिन्। बिचमा हो अन्जु बहिनी ठ्याक्कै एक महिना गाउँतिर गएर अन्जु बहिनी गाउँमा एउटा आमाको उपचारको लागि घरमा गएकी थिइन् अन्जु बहिनी। त्यसपछि काठमाडौँ आइसके पछाडि चाहिँ अहिले अन्जु बहिनीले
त्यसो भए अहिले स्कुल जानुहुन्न अन्जु?
अन्जु अहिले फेरि पनि पढाइ सुरु गरेँ भनेर अन्जु बहिनीले भनिसकेकी छिन् है। मैले फेरि पनि पढाइ सुरु गरेँ दादा। बिचमा अलिकति के पनि छ अरे भने अन्जु बहिनीको उमेर 16-17, अन्जु बहिनीका साथीहरू भनेका 13-14 वर्षका, 12, 13, 14 वर्षका, अन्जु बहिनी पढ्ने 8मा। अन्जु बहिनीको जिउडाल हेर्नुहुन्छ भने ठ्याक्कै 22-24 वर्षको जस्तो जिउडाल छ।
देखिन्छ देखिन्छ।
अनि अन्जु बहिनीले एउटा इन्टर्नल कुरा जो मलाई मनदेखि नै अन्जु बहिनीले मलाई के भन्नुभयो भने, दाइ म उमेरले सानी भए पनि मेरो जिउडालले म ठुली देखिन्छु, मसँग क्लासमा पढ्ने साथीहरू सबै सानसाना, कस्तो मलाई अप्ठ्यारो फिल भयो भनेर अन्जु बहिनीले आफ्नो मनको कुरा राख्नुभयो कि मलाई। मैले अस्ति पारसीले स्ट्याटस हालिसके पछाडि म इन्द्रेणीमै नानुलाई भेट्न गएँ, नानु इन्द्रेणीमै बसिरहेको छ अहिले पनि। अनि त्यति बेला नानु के हो जे हो त्यही भन न, मिडियामा यस्तो यस्तो कुरा आइरहेको छ भनेपछि मलाई त्यो भर्खरको साथीहरूसँग बस्न पनि मलाई अड लाग्यो। होस्टेलमा पनि त्यही लेभलको साथीहरू जो अन्जु हेर्दा चाहिँ उसको जिउडाल हरेक कुराहरू 22-25 जस्तो देखिन्छ, मलाई अप्ठ्यारो फिल भयो, अप्ठ्यारो महसुस भयो। त्यही भएर पनि मलाई होस्टेल बस्न मन लागेन भनेर बहिनीले त्यो मलाई भनेको कुरा चाहिँ मैले हजुरहरूलाई राखेँ।
भनेपछि अलिकति गल्ती अन्जु बहिनीको भयो, अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो बिचमा।
यस्तो छ, यस्तो मिसअन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भने कृष्ण कणेल दाईले पढाउनु भएको छ, कृष्ण कणेल दाईले महिनामा कति धेरै तिरेर होस्टेल राखिदिनु भएको छ अन्जु बहिनीलाई। कहीँ जाँदा चाहिँ अन्जु बहिनीले कृष्ण कणेल दाईलाई पनि भन्नुपर्छ, पारस भट्टराईले पनि भन्नुपर्छ।
पर्छ पर्छ।
किनभने पारस भट्टराईले यो सबै सेटल गरेर अन्जु बहिनीलाई काठमाडौँमा सेटल गरिदिएर उहाँ भनौँ न जिल्लातिर आफ्नो फिल्डमा फर्किनु भएको हो। र अन्जु एकदम पारस भट्टराईको ठुलो भूमिका छ यो टिममा।
हो, पारस दाईको ठुलो भूमिका छ।
म आफू पनि छु, जो हाम्रो गोविन्द साउद पनि हुनुहुन्छ, अन्जु विश्वकर्मा बहिनीको दाई मिन विश्वकर्मा पनि हुनुहुन्छ होइन। त्यो कारणले यदि होस्टेल बस्न मन लागेन, साथीहरू सानसाना भए, आफूसँग अप्ठ्यारो फिल भयो भने पनि कि कृष्ण कणेल दाईलाई पनि खबर गर्नुपर्छ, दाई मलाई यस्तो भइरहेको छ। त्यहाँ हामीले समाधान त खोजिन्छ नि त।
खोजिन्छ।
कतिपय अवस्थामा मलाई पनि भन्दा केही फरक पर्दैन, किनभने अन्जुलाई केही हुन बित्तिकै जति बेला पनि म हाजिर छु क्या। दादा मलाई यस्तो भयो भन्न बित्तिकै म इन्द्रेणी पुगेको हुन्छु कि अन्जुले कहिले हुन्छ नि त, दादा मलाई अप्ठ्यारो फिल भइरहेछ, कहाँ जाउँ के गरौँ भने बेला हामी इन्द्रेणी जान्छौँ, रमाउँछौँ, टिकटक बनाउँछौँ। मैले टिकटक बनाएर पटक पटक पोस्ट गरिरहेको हुन्छु, धेरैले टिकटकमा कमेन्ट लेख्नुहुन्छ, वाह जोडी खतरा छ यिनीहरूको, तपाईँहरूको त बिहा हुनुपर्छ मालदाई। त्यो एउटा साङ्गीतिक जोडी हो अन्जु बहिनी र म चाहिँ, अरू केही पनि होइन। अन्जु बहिनी मेरो बहिनी हो, उसलाई हामीले एउटा गार्जेनसिप गरेका छौँ, उसको र मेरो साङ्गीतिक जोडी धेरैले रुचाइदिनु भएको छ।
धेरैले विवाह गरेको हेर्ने रहर छ भनेर भन्छन् के दाइ। खासमा तपाईँले बहिनी मान्नु भएको छ, अन्जु बहिनीले पनि तपाईँलाई दाइ मान्नु भएको छ, तर दर्शकहरूको माग त एक किसिमको छ नि।
यस्तो छ, दर्शक श्रोताले साङ्गीतिक जोडी बनाइदिएर विवाह गर्नुहोस्, माइली भाउजू बनाउनुहोस् त्यो भनेको देख्दा होइन मलाई त्यो नराम्रो फिल लाग्दैन, किनभने दर्शक श्रोताले गरेको त्यो माया हो होइन। हामीले गरेका सिर्जनाहरू, हामीले गाएका गीतहरू, हामीले गाएका लाइभ दोहोरीहरू उहाँहरूले रुचाइदिनु भएको छ, उहाँहरूले एक्सपेक्टेसन गर्न पाउनुभयो। अन्जुको र मेरो जोडी सायद उहाँहरूले रुचाइदिएर पनि होला मलाई भाउजू बनाउनुपर्छ भन्नुहुन्छ, तर अन्जु बहिनीलाई त मैले एउटा बहिनी मानेको छु, उसको म एउटा अभिभावक हो है। मलाई लाग्छ नि अन्जु बहिनीलाई विष्णु माझी जस्तै एउटा व्यावसायिक गायिका बनाऊ, शान्तिश्री परियार जस्तै व्यावसायिक गायिका बनाऊ, मलाई लाग्दैन। आज धेरै साथीहरूले मार्केटमा कुरा गर्नुहुन्छ टोरी बाटेर पछि खै त अर्को गीत भनेर, मैले पनि सोचिरहेको छु नि होइन र। हामीले ल्याएको प्रतिभाको मार्केटमा जहिले पनि हल्लीचल्ली भइराखोस्, जहिले पनि चलिराखोस् भन्ने चाहना हुन्छ नि त। अब गीत भन्दा बित्तिकैमा नर्मल टाइपको गीत गरेर मार्केटमा चल्छ त अहिले, जस्तो डोरी बाटेर चल्यो रे, डोरी बाटेर जस्तै गरेर मैले लिपसिङ टाइपको भिडियो मात्रै बनाएँ, नर्मल बनाएँ, नर्मल शब्द सङ्गीत बनाएँ भने गीत चल्छ त?
चल्दैन।
चल्दैन नि। अब कमल बिसी र अन्जु विश्वकर्माको कस्तो सिर्जना मार्केटमा आउँछ त भनेर धेरैले कुरेर बस्नु भएको छ नि त। त्यो कारणले मैले सोचिरहेको छु तपाईँहरूको इच्छा र चाहना पनि छिट्टै पुरा हुन्छ। अन्जु बहिनीको र मेरो खत्रै गीत हामीले अहिले सिर्जना गरिरहेका छौँ, छिट्टै बहिनीको र मेरो गीत पनि आउँदैछ। हो, बिचमा अलिकति बहिनीले पढाइ छोडेको जस्तो भयो, जो अलिकति ग्याप भयो, र अहिले बहिनीले पढाइ फेरि कन्टिन्युटी गरेकी छिन्। बहिनी इन्द्रेणीमै बसेर कृष्ण कणेल दाईको जो संरक्षणमा संरक्षणमा बसेरै बहिनी पढिरहेकी छिन्। कृष्ण कणेल दाईले धेरै चिन्ता व्यक्त गर्नुभएको हुन्छ कि अस्ति केही न्युजहरू आइसके पछाडि पनि कृष्ण दाईसँग मेरो कुरा हुँदा दाई एकदम भनौँ न एकदम चिन्ता गरेर मसँग कुरा गर्नुभएको थियो कि भाइ हामीले यत्रो दुःख गर्छौँ, जनताको लागि गरिएको हुन्छ, हामीले हो कसैले पनि आफ्नो सन्तानलाई चाहिँ नराम्रो गरौँ भनेर चाहँदैन क्या। अन्जुलाई पनि कृष्ण कणेल दाईले पनि जिम्मा लिएर पढाइदिनु भएको छ भने अन्जु पढोस्, अन्जुले राम्रो गरोस्, अन्जु राम्रो गायिका होस् भन्ने चाहना कृष्ण कणेलको पनि हुन्छ, मेरो पनि हुन्छ, पारस भट्टराईको पनि हुन्छ, होइन र?
ओके।
कान्तिपुर पार्टी।